तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श, नेपाल राष्ट्र र नेपाली जनताको हितमा, रक्षामा तपाईहरुका सबै प्रस्तुतिहरू, अभिव्यक्तिहरू संसदभित्र, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा र सङ्घीय संसदको संयुक्त बैठकमा पनि प्रखर रूपमा प्रस्तुत हुनेछन्। संख्याको हिसाबले हामी कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईहरू साथीहरूको बीचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई र जनताको हक र हितलाई शिरमा राखेर तपाईहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ।
तपाईहरू सबै नेपाली कांग्रेसको एउटा जुझारु कार्यकर्ता हुँदै आज सांसद हुनुभएको छ। तपाईहरूले नेपाली कांग्रेसको जुन हामीहरूको विचार छ राष्ट्रप्रति, राष्ट्रियताप्रति, प्रजातन्त्रप्रति, समाजवादप्रति, त्यसलाई सधैँ तपाईहरूले ध्यान दिनुहुनेछ भन्ने र संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ यो कुरालाई नेपाली कांग्रेसको गरिमालाई तपाईहरूले सधैँ उच्च उसमा राखेर तपाईहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कांग्रेसका साथीहरूले पहिले पनि हामीले गरिरहेका हो, पहिले पहिले पनि र अहिले पनि हामीले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरूले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरुसित, विज्ञहरुसित तपाईहरुलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।